This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हेलो, नमस्ते हजुर, नमस्ते।
हेलो, नमस्ते।
यहाँको शुभ नाम भन्न मिल्छ?
हजुर, मेरो नाम श्याम कुमार थापा, भक्तपुरबाट।
हजुर श्याम कुमारजी, तपाईँको समस्या जिज्ञासा के छ? डाक्टर साहब यहीँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, भन्नुहोस्।
हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर, म 24 वर्ष जति भएँ।
हजुर।
अनि तपाईँको बिहे भएको 1 वर्ष जति भयो। अनि तपाईँको छिटै तपाईँको शीघ्र स्खलन हुने, अनि त्यसले गर्दाखेरि अनि श्रीमतीलाई चाहिँ अब यौन संस्थे दिन नसक्ने, त्यसले गर्दाखेरि परिवारमा पनि अब अलिकति समस्या जस्तो देखिरहेको छ। अनि त्यो भएर यसको समाधान के होला, शीघ्र स्खलनको अब समस्या कसरी समाधान गर्न सकिला भनेर डाक्टर साहब।
हजुर। ए हजुर, चाँडै वीर्य फल हुन्छ तपाईँलाई पहिलेदेखि यस्तो थियो कि पछि यस्तो हुनुभयो?
हजुर, 1 वर्ष जति भयो।
ए
बिहे गर्नुभएको
पहिलादेखि नै थियो। अनि तपाईँको छिटै हुने, अनि त्यसले गर्दाखेरि अब आफ्नो पार्टनरलाई चाहिँ अब सन्तुष्टि दिन नसकिने, त्यसले गर्दाखेरि परिवारबिच अलिकति अब त्यो
ए हजुर
न्यानोपनको त्यो प्रेमको।
क्रियाकलापमा समस्या हुने।
हजुर। अब शीघ्रपतनको समस्यामा के के कुरा हामीले घरमै गर्न सक्छौँ? केही कुराहरू चाहिँ कतिपयको लागि डाक्टरको सहयोग चाहिन्छ। जस्तो भनौँ न, केही टेक्निकहरू जस्तो ध्यान अन्यत्र केन्द्रित गर्ने, रोक्दै सुरु गर्दै गर्ने जस्ता तरिकाहरू पनि छन्। तिनीहरू पनि हल्का हेल्पफुल हुन्छ। तर त्यो बाहेक अर्को भनेको पोजिसन चेन्ज, महिला सक्रिय हुने आसन प्रयोग गर्दाखेरि यौन सम्पर्कको अवधि बढेको पाइन्छ। त्यो अनि अर्को चाहिँ पूर्व क्रीडा, पर्याप्त पूर्व क्रीडा पछाडि यौन सम्पर्क गरिएको छ भने त्यस्तोमा महिलाको चरम आनन्दमा पुग्नको लागि आवश्यक समय अलिक थोरै हुन जान्छ। छोटो समयमा महिला चरम आनन्दमा पुग्न सक्छन्। त्यस कारणले पूर्व क्रीडाको पनि उत्तिकै जरुरी छ। भन्नाले पोजिसन चेन्ज गर्ने, पूर्व क्रीडा लामो समय गर्ने, अनि अर्को चाहिँ केगेल एक्सर्साइज गर्ने। पुरुषले आफ्नो जुन मलद्वार छ त्यसलाई चाहिँ भित्र खिच्दै छोड्दै गर्ने प्रक्रिया हो यो। खासमा यो गर्नुपर्छ। मलद्वारलाई भित्र तान्ने, जसरी हामी पिसाब फेर्दा यदि पिसाब पास भइरहेको बेलामा रोक्न पर्यो भने हामी कुन तरिकाले रोक्छौँ, त्यही तरिका गर्ने, तर दिसा पिसाब नलागेको बेलामा। त्यस कारणले यो एक्सर्साइजलाई भनिन्छ केगेल एक्सर्साइज। यसमा चाहिँ मलद्वारको मांसपेशीलाई खुम्च्याउने छोड्ने गरिन्छ। अब यो प्रक्रिया बिहान 20, दिउँसो 20, बेलुका 20 चोटि चाहिँ खुम्च्याउँदै छोड्दै गर्ने, दिनमा 3 पटक।
यसले पनि हेल्प गर्छ। ओके।
यो पनि उहाँले घरमै बसेर गर्न सक्ने तरिका हो। तर यी कुनै तरिकाले काम गरेन भने चाहिँ एकचोटि हर्मोनहरूको जाँच गर्नुपर्छ। हाम्रो शरीरमा विभिन्न हर्मोनहरूले यौन जीवनमा प्रभाव पारिराखेका हुन्छन्। हुन त हाम्रो शरीरका हजारौँ यस्ता एक्टिभिटिजहरू छन् जसमा हर्मोनहरूको प्रभाव भइरहेको हुन्छ। तर हामी चाहिँ सामान्यतया सेक्स सम्बन्धी हर्मोन, सेक्सुअल एक्टिभिटिजमा प्रभाव पार्ने हर्मोनहरूको चाहिँ जाँच गर्छौँ। अब हर्मोनहरूको अवस्था हेरेर सोही अनुसारले औषधि उपचार गर्ने हो भने यसमा समाधान पक्कै पनि हुन्छ।
हजुर नमस्ते, स्वागत छ कार्यक्रम यौनका कुरामा।
नमस्ते।
हजुर हजुर, तपाईँको टिभीको भोल्युम जुन छ त्यो चाहिँ म्युट गरिदिनुहोस् कृपया, डिस्टर्बेन्स आइरहेछ।
हजुर।
हजुर, thank you. भन्नुहोस्, समस्या जिज्ञासा जे पनि छन्, डाक्टर साहब सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ तपाईँलाई, तब तपाईँको कुनै पनि समस्या जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ।
हजुर। मलाई चाहिँ सुगर छ होइन।
हजुर हजुर,
सेक्स गर्ने चाहना हुँदा हुँदै पनि मेरो लिङ्ग चाहिँ सिधा हुँदैन कि।
ओके। उत्तेजना मतलब चाहना हुन्छ तर उत्तेजित अवस्थामा रहँदैन भन्नुभयो। सुगरको पेसेन्टमा हुने समस्या नै हो। कति वर्षको हुनुहुन्छ?
म अहिले 42,
42। ओके। कति भयो सुगरको मतलब समस्या देखिन थालेको तपाईँलाई?
3 वर्ष भइसक्यो।
3 वर्ष भयो। र अहिले चाहिँ चाहना हुन्छ, उत्तेजना हुँदैन। अनि अरू अरू
हजुर। लिङ्ग पनि कहिले अब महिनामा एकचोटि दुईचोटि चाहना भयो भने राम्रोसँग सिधा हुँदैन कि।
चाहना हुन्छ तर उत्तेजना नभएको कारणले केही छ यसलाई उपचार भनेर सोध्न चाहनुहुन्छ।
उत्तेजना। हजुर, उपचार त अवश्य पनि छ। उहाँले सुगरको समस्या बताउनु भयो। सुगर चाहिँ यदि धेरै अनकन्ट्रोल भयो भने अथवा लामो समयसम्म बढी भइरह्यो भने त्यसले हर्मोनमा पनि प्रभाव पार्छ, हर्मोनहरूको तालमेललाई पनि बिगारिदिन्छ, अनि त्यस्तै नसाको संवेदनशीलतालाई नै असर पार्छ।
हजुर हजुर हजुर
लिङ्गमा भएका रगतका नलीहरूलाई डाइलेट हुनलाई पनि त्यो फुल्नको लागि पनि असर पार्न थाल्छ।
हजुर
त्यस कारणले उहाँको समस्याको मूल कारण चाहिँ सुगर हो भन्ने एउटा सामान्य रूपमा अनुमान गर्न सकिन्छ। तर यी बाहेकका अरू हर्मोन सम्बन्धी कारणदेखि लिएर मनोवैज्ञानिक कारणहरू पनि हुन सक्लान्, होइन? त्यो चाहिँ त उहाँसँग डिटेलमा हिस्ट्री लियो भने थाहा हुन्छ।
ओके।
तर पनि तत्काललाई सुगरकै कारण देखिएको हुनाले अब पहिलो कुरो त सुगर कन्ट्रोल गर्नु पर्यो। त्यसपछि हर्मोनहरू जे जति हर्मोनमा असर परेको छ, जुन जुन हर्मोनहरूको उत्पादन कम भएको छ ती हर्मोनहरूको उत्पादन बढाउनेतर्फ लाग्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब हर्मोनको उत्पादन चाहिँ अब बढाउन सकेन भने डाइरेक्टली हर्मोन नै इन्जेक्ट गरेर पनि यसका समाधानहरू निकाल्न सकिन्छ। अब त्यो बाहेक विभिन्न थेरापीहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ यस्तोमा। जे होस् उहाँले चाहिँ अब एकचोटि
चिकित्सक समक्ष।
माता मनोकामना आरोग्य केन्द्रमा अथवा यसको शाखामा सल्लाह चाहिँ गर्नु नै पर्ने हुन्छ। समाधान ढिलो र चाँडो मात्रै हो, होइन? समाधान अवश्य पनि भइहाल्छ।
हेलो,
ल हजुर नमस्कार,
नमस्कार। हजुर नमस्कार।
डाक्टर साहबलाई नमस्कार।
हजुर नमस्कार।
म चाहिँ लमजुङबाट हो सर, रबिन थापा।
हजुर भन्नुहोस्। हजुर हजुर रबिनजी, लमजुङको साथी। कति वर्षको हुनुहुन्छ तपाईँ?
म 40 वर्षको।
ओके, 40 वर्षको हुनुहुन्छ। समस्या र जिज्ञासा के छन् भन्नुहोस्, रक्षा हुनुहुन्छ।
ए म चाहिँ डाक्टर साहबलाई मेरो एउटा प्रश्न छ।
हजुर
म चाहिँ 40 वर्षको भएँ होइन, अनि परिवारसित त्यति यौन सम्पर्क हुँदैन, मेरो लिङ्ग चाहिँ दह्रो हुँदैन होइन।
हजुर हजुर
म चाहिँ दिनमा चाहिँ एक दुईचोटि चाहिँ हस्तमिथुन गरेको हुन्छु।
हजुर।
त्यो बाहिर हिँड्दाखेरि अब भनौँ न केटी मान्छेको अब नाइटोहरू देखियो, भुँडीहरू एकदम आकर्षित देखियो भने, तिघ्राहरू देखियो भने अब अनि मलाई हस्तमिथुन गर्नु पर्ने दिमागमा करेन्ट लाग्छ। त्यसको केही उपाय छ कि औषधि उपचार भनेर डाक्टर साहबलाई प्रश्न।
कस्तो करेन्ट लाग्छ भन्नुभयो?
जस्तो सिरिङ्ग हुने, जस्तो नाइटोहरू देख्यो भने
मतलब
हजुर
अनि ठुला ठुला दुधहरू स्तनहरू देख्यो भने अनि सिरिङ्ग हुने, काँचो काँचो लाग्ने, अनि हस्तमिथुन गर्न परिहाल्ने सर।
हजुर।
अनि दिमागमा त्यो हुने।
ए अनि श्रीमतीसँग चाहिँ उत्तेजना हुँदैन?
श्रीमती किन त्यति उत्तेजना भन्दा मेरो बिरे पनि पातलो आउँछ सर।
हजुर हजुर
त्यो दिनमा एक दुईचोटि गर्नु मन लाग्छ। अनि मेरो म बस्ने स्कुल छ एउटा, अनि मेरो अनि त्यो सबै घरबाट त्यो स्कुलमा देखिन्छ।
हजुर
अनि त्यो अब स्कुल केटीहरू टेन्थ क्लासमा पढ्नेहरू अब त्यो बस्दाखेरि सबै तिघ्राहरू देखिने यताउति गर्ने, त्यतातिर मन जाने, अनि हस्तमिथुन गर्न परिहाल्ने।
हजुर।
अनि बाहिरतिर हिँड्दाखेरि पनि अब केटी
ए तपाईँको उमेर कति छ?
40 रे डाक्टर साहब।
40 भन्नुभयो।
40 वर्ष हजुर।
हजुर हजुर हजुर
अनि डाक्टर साहब त्यसमा अब केही औषधि हुन्छ कि भनेर।
साँच्चै भन्नुपर्दाखेरि सुन्दाखेरि होइन ठुलै समस्या हो जस्तो पनि लाग्यो मलाई चाहिँ।
हजुर
के भन्नुहुन्छ, जस्तो कुनै घरमा आफ्नो मतलब जीवनसङ्गिनीसँगको सम्भोग मिठास नबन्ने, तर बाहिरको कुनै पनि केटीको वक्षस्थल देख्यो होइन, अलिकति ओपन खालको कपडा लगाउने स्त्रीहरूलाई देख्यो भने उहाँको मन चाहिँ तरङ्गित हुने कुरा गर्नुभयो।
हजुर।
यो रोग हो वा होइन, के हो यो डाक्टर साहब?
होइन, यो एक हदसम्म त्यो एउटा लिमिटेसनसम्म यसलाई नर्मल पनि मान्न सकिन्छ, होइन? तर उहाँको दाम्पत्य जीवनमै असर गर्ने हदसम्म चाहिँ यसलाई नर्मल मान्न मिल्दैन,
त्यो पारिरहेको देखियो नि त उहाँले भन्नुभयो होइन।
होइन? हो, उहाँको यो अलिकति बढी चाहिँ भयो, होइन? जस्तो एउटा स्वाभाविक रूपले के हुन्छ भने मानवीय स्वभाव नै भन्न पनि सकिन्छ, मनमा नै, होइन? हामी यसमा हामी हाम्रो नैतिकता, हाम्रो आचार, होइन, यी सबै कुरा हाम्रो सामाजिक नियमहरू नियम कानुनदेखि लिएर मर्यादाका कुराहरू आउँछन्।
आचरण हजुर
ती सबैमा हामीले त्यो भित्र सीमाभित्र रहेर के छ भने कोही
आउँछन्।
नौलो विपरीत लिङ्गी अलि आकर्षक देख्दाखेरि मनमा थोरै आकर्षक भाव पैदा हुनुसम्मलाई स्वाभाविक मान्नुपर्छ।
स्वाभाविक मानिन्छ हजुर।
तर आकर्षण भयो भन्दैमा त्यसले आफूलाई असर गर्ने गरी आकर्षण हुन्छ भने त्यो फेरि बढी भन्नुपर्ने हुन्छ। र अब उहाँको के भइदियो भने आकर्षण हुन्छ, आकर्षण भयो त्यतिसम्म स्वाभाविक हो, तर त्यसो हस्तमैथुन नगरी बस्नै नसक्ने अवस्था भयो भने त्यो चाहिँ फेरि अनावश्यक धेरै उत्तेजना भयो, होइन?
ओके।
र त्यसपछि जब हस्तमैथुन भइहाल्छ त्यसपछि स्वाभाविक रूपमा श्रीमतीप्रति इन्ट्रेस्ट फेरि कम हुन जान्छ, किन भन्दा उहाँको यौन इच्छा, उहाँको जुन यौन आवेग त शान्त भइसकेको छ। त्यसले गर्दा श्रीमतीसँग चाहिँ यौन इच्छा नहुनु अथवा हुन नसक्नुलाई पनि हामी फेरि नर्मलै मान्नुपर्ने हुन्छ, किन भन्दा उहाँको यौन जुन आवेग त शान्त भइसकेको छ। यस हिसाबले उहाँको कहाँनिर कमजोरी देखिन्छ भने कोही पनि नौलो केटीको यौन उत्तेजक प्रदर्शन भनौँ अथवा यौन उत्तेजक हावभाव, शारीरिक बनोट, होइन, शरीरका अङ्गहरू देख्दाखेरि आफूलाई मन थाम्नै नसक्ने हुनु चाहिँ उहाँको समस्या हो, होइन?
आफूलाई कन्ट्रोल गर्न नसक्ने।
किन त्यो आकर्षण हुन्छ त्यो स्वाभाविक कुरा हो, तर आकर्षण भइसकेपछि हस्तमैथुन नै गर्नुपर्ने अवस्थामा चाहिँ पुग्नु अलिकति बढी भयो। अब के गर्ने त भन्दा एउटा मनमा उहाँले अठोट चाहिँ लिनुपर्छ, म अब गर्दिनँ भन्ने सोच राख्नुपर्छ र वास्तवमा यो यसरी हस्तमैथुन गर्न छोड्नुपर्छ। यो बिस्तारै आफै नै कम हुन्छ र यसमा हेल्प गर्ने तरिका भनेको चाहिँ उहाँले यौन उत्तेजक पत्रपत्रिका भिडियोहरू नहेर्ने, सकेसम्म यौन उत्तेजक कोही स्त्रीहरूबाट पनि अलिकति जोगिने, किन भन्दा म आफ्नो बानी यस्तो छ, अब यसले घर परिवारमा चाहिँ समस्या ल्याउन सक्छ दाम्पत्य जीवनमा भन्ने भएपछि एक खालको त्यो हिसाबले पनि सचेत हुनु जरुरी छ र व्यस्त रहनु पर्यो, आफ्नो काममा चाहिँ लागिराख्नुपर्छ। यदि त्यतिबाट पनि भएन भने योग आसनहरू, होइन, या व्यायामहरू, ध्यानहरू गरेर चाहिँ यो अवस्थालाई कन्ट्रोलमा ल्याउन सकिन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।